अनि त्यसरी घिउ खाएपछि चाहिँ पक्का मोटाइन्छ। घिउ चाहिँ के को खाने, बाख्राको के भेडाको के?
गाई।
गाईको? ए, अरूको घिउले चाहिँ भैँसीको?
भैँसीको।
अघि त गाईको भने होइन र? के भने केही सुन्दैन।
गाईको खानु भने।
भैँसीको खान्छौ? ए, अनि गाईको घिउ खाएपछि मोटाइन्न? भैँसीको खाएपछि मोटाइन्छ? भैँसीको घिउले मोटाइन्छ? खै त बोलेकै सुन्दैन त।
भैँसीको खाएपछि मोटाइन्छ के।
भैँसीको घिउ खाएर मोटाइन्छ भन्ने के ग्यारेन्टी छ?
भैँसी मोटो हुन्छ। त्यही भएर।
भैँसी मोटो हुन्छ, त्यही भएर भैँसीको घिउ खाएपछि मोटाइन्छ, त्यो ग्यारेन्टी हो? ए, अनि दही खायो भने?
दही खायो भने चिप्लो हुन्छ।
हँ?
चिप्लो हुन्छ।
दही खायो भने चुकिलो हुन्छ। यो
मलाई त चिप्लो हुन्छ होला, तपाईँहरूलाई मिठो हुन्छ।
ए हो र? ए, अनि मैले सुनेको थिएँ तिमीले त गीत पनि गीत गाउँछौ अरे हो? सुनेको थिएँ मैले। ललित डिसी भने तिमी नै भने होइन र? ललित डिसी तिमी होइन? होइन? अनि अघि भर्खरै तिम्रो नाम के हो भन्दाखेरि ललित डिसी हो भने होइन?
अनमोल जीसी भन्नु के।
जिस्केर भने हो? तिम्रो खास नाम के हो त?
ललित हो।
ललित हो? ललित के?
जीसी केसी।
केसी? ललित केसी। ए, तिमीलाई गीत गाउन आउँछ अरे त हो? आउँदैन? ललित केसीले त राम्रो गीत गाउँछन् भनेर सुनेको थिएँ मैले। हो के?
होइन होला।
अलिअलि पनि गीत गाउन आउँदैन?
होइन।
आउँदैन? कहिल्यै गीत गाएको छैनौ? मैले तिम्रो भिडियो हेरेको थिएँ कि युट्युबमा देखाएको थिएँ कि तिमीले राम्रो गीत गाएको देखाएको थिएँ मैले, सुनेको थिएँ। जसकोमा भए पनि मैले युट्युबमा चाहिँ तिम्रो गीत सुनेको थिएँ मैले। अहिले त तिमीले फेरि गीत गाउँदैन भन्यौ।
गीत गाउन।
गीत गाउनु त गीत गाएको छौ, एउटा च्यानलमा गीत गाएको छौ नि। कुन च्यानलमा गीत गाएको छौ?
राजकुमार।
राजकुमार च्यानलमा। अनि किन गीत गाउँदैन भने त?
अहिले सक्दैन।
हँ?
अहिले सक्दैन।
अहिले सक्दैन? योभन्दा पहिले गीत गाउँथ्यौ? योभन्दा पहिले कति वर्ष अगाडि?
एक वर्ष पछि।
एक वर्ष पछाडि गीत गाएको थियौ? ए, अगाडि होइन पछाडि चाहिँ गीत गाएको? ए, तिम्रो उमेर अगाडि गइरहेछ कि पछाडि गइरहेछ र? अनि किन एक वर्ष पछाडि गीत गाएको भन्छौ त?
एक वर्ष अगाडि भन्नु त।
हँ?
एक वर्ष अगाडि भन्नु त।
अनि एक वर्ष अगाडि त भन्छ नि त, एक वर्ष पछाडि पनि गीत गाउँछन् र तिमीले त एक वर्ष पछाडि त गीत गाउँदैन भन्छौ त।
छ।
अँ,
गीत गाउन।
गीत गाउँदैनौ? अहिले कसैले तिमीलाई गीत गाऊ बाबु भनेपछि गीत गाउँछौ कि गीत गाउँदैनौ त? गीत गाउनौ? किन
मन लाग्दैन।
गीत गाउन मन लाग्दैन? कोही केटीले तिम्रो छेउमा ल दोहोरी गीत गाऊँ न त ब्रो भन्यो भने के गर्छौ? गीत गाउँछौ? हँ? गाउँछौ? अब भनेपछि केटी खोज्नु पऱ्यो तिम्रो लागि। तिमीसँग गीत गाउने केटी कस्तो खालको हुनुपर्छ? थाहा छैन? भनेपछि तिमीलाई गीत गाउनको लागि केटी त चाहिन्छ, तर कस्तो खालको चाहिन्छ त्यो थाहा भएन नि। तर गीत त जानेको हुनु पर्यो। हँ? तिमी बोलेको कसैले सुने छैन भनिरहेछन् त यहाँ।
ए, सुनेको छ के?
सुनिरहेछन्?
तिनीहरूको कान भैरो छ।
हँ?
तिनीहरूको कान भैरो छ।
तिनीहरूको कान भैरो छैन? सुनेकै छन्। अनि तिमी अहिले कता जाँदैछौ त? तिमी अहिले कता जाँदैछौ?
अहिले म बसेको छु, केही बेला छु।
हँ?
केही बेला छु।
ल तिमी घरबाट निस्केर तिमी कता जान आँटेको अहिले?
होइन, घुम्न।
घुम्न? अनि घुम्दाखेरि कहाँ घुम्न जाने हो त? यहीँ कता?
तलदेखि।
बाटोदेखि स्पिड मार्ने
घुम्दाखेरि तिमीलाई चक्कर लाग्दैन?
यसरी घुम्ने हो क्या, यसरी घुम्ने कि
यसरी घुम्ने? अनि यसरी त सिधा भइगयो त, अनि त्यो त सिधा हिँड्ने भन्छन्, त्यसलाई घुम्ने भन्छन् र।
घुम्न जान लाग्छु कि।
घुम्न जान लाग्छौ? त्यही त, घुम्न त जान लागेको छौ, अब कहाँ जान लाग्छौ त घुम्न?
त्यही तल बाटो।
त्यही तल बाटो? यसरी बोल न। हो, त्यसरी बोल न, अनि तिम्रो आवाज अलि राम्रो आउँछ कि। यहाँ अडियन्सहरूले चाहिँ सुनेनौँ भनेर भनिरहेछन्, त्यही भएर। अनि तिमीलाई घुम्दाखेरि चक्कर लाग्दैन?
लाग्दैन।
चक्कर लाग्दैन। कति राउन्ड घुम्छौ त दिनमा? दिनमा कति राउन्डसम्म घुम्छौ त?
एक राउन्ड।
एक राउन्ड मात्रै? एक राउन्ड मात्रै घुम्ने रहेछौ, त्यही भएर चक्कर नलाग्दो रहेछ क्या हो कि नि? तिम्रो घर यहाँदेखि कति टाढा छ?
यहाँदेखि
100 मिटर टाढा? नापेको छौ? नापेको छौ? नापेको छैनौ। कसरी थाहा भयो त 100 मिटर टाढा छ मेरो घर यहाँदेखि भनेर?
तल बाटोदेखि 100 मिटर
तल बाटोदेखि 100 मिटर टाढा छ। तलको बाटो चाहिँ नापेको छौ, माथिको बाटो नापेको छैनौ? ए, ठिक छ, ठिक छ। स्कुलमा नाचगानहरू हुन्छ कि हुँदैन? हुन्छ। अनि तिमी नाच्ने गाउने गर्छौ गर्दैनौ त्यो स्कुलमा? भाग लिने गर्छौ?
लाग्ने।
नै स्कुलमा गीत गाउने भाग लिन्छौ कि लिँदैनौ?
एकचोटि
एकचोटि ल्याछौ। अनि के भयो त, जित्यौ? फर्स्ट निस्क्यौ कि सेकेन्ड थर्ड के भयो? हँ, थर्ड भएको? ए, फर्स्ट भएनौ। र आज एकचोटि गीत गाएर सुनाइदेऊ न त, छोटो। एकदम सुन्न मन लाग्छ कि तिम्रो गीत। धेरैले चाहिँ ललित केसीले चाहिँ एकदमै राम्रो गीत गाउने रहेछन्, त्यो बाबुको गीत एकदमै सुन्न मन लागिरहेछ भनेर भन्नु भइरहेछ होइन। अनि तिम्रो गीत चाहिँ एकचोटि सुनाइदेऊ न त।
मलाई मन लागेको छैन।
गाउ त।
लेली हान्यौ कि टन्टै नभर, मगर्नी नानीको हिले खबर, सल्टी बजारमा भेटियो सानरी, सल्टी बजारमा मन पर्यो क्यारे हो एकै नजरमा, मन पर्यो क्यारे हो एकै नजरमा।
आहा, भयो? आहा, साह्रै मिठो गीत गाउने रहेछौ त। अनि त्यही भएर पो सबैले भन्ने रहेछन् ललितले एकदम राम्रो गीत गाउँछन् भनेर। योभन्दा अरू कुन छ गीत एकदम राम्रो खालको?
तिम्रो मेरा उस्तै उस्तै रहेछन्, सपनामा फुल देखे हुन्छन्, बसेवाला एउटा जवान झलक्कै एउटा कतै झलक्कै।
आहा, राम्रो राम्रो गीत गाउन जानेको रहेछौ त होइन। अरू अरू जाओस् न, अझै जाओस्।
हुन्छ।
स्वर पनि कस्तो राम्रो।
गरिबको छोरो गरिबको छोरो, घरमा छैन चामलको एक बोरो, जरी परेवा जरी परेवा, माया गालैमा भेटाइदिउ माया परेवा।
आहा, वाह वाह,
माटो सकलौटे माटो चकलौटे, मेरो माइत छामी कलौटे, जरी परेवा जरी परेवा, माया गालैमा भेटाइदिउ माया परेवा।
आहा,
खोर्सानी पिरो छ खोर्सानी पिरो छ, माइला गयो छोरो हिरो छ, जरी परेवा जरी परेवा, माया गालैमा भेटाइदिउ माया परेवा।
वाह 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 वाह। ललित केसीलाई चाहिँ हेरेर बसिरहनु हुने मित्रहरूलाई चाहिँ के भन्न चाहन्छौ?
यहाँलाई
तिमीलाई एकदम माया गर्ने ललित भनेर चिन्ने सबैलाई के भन्न चाहन्छौ?
म सबैजनालाई तपाईँको च्यानलमा सब्सक्राइब गर्ने र लाइक गर्ने भन्न चाहन्छु।
अनि मेरो भिडियो पनि सेयर गरिदिनु र धेरैले माया गरिदिनुहोस् होइन। ल, धेरै धेरै धन्यवाद। हाम्रो ललित केसीको भिडियोलाई धेरै माया गरेर सेयर गरेर साथ सपोर्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछौँ होइन, ल्याइन्छ नि होइन, फेरि योभन्दा अझै राम्रो राम्रो गीत गाउने प्रयास गर्नेछौँ होइन। ल ल, धेरै धेरै धन्यवाद।